तपाईको प्रश्न बाइबलको जवाब सँगसँगै म फेरि पनि उपस्थित भइसकेको छु। यदि तपाईहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सेयर सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकनलाई दबाई अल नोटिफिकेसन अन गर्न नभुल्नुहोला। अब लागौँ ढिला नगरिकन आजको विषयवस्तुतर्फ नै। विशेष गरी हामीले जब हामी साँझ सुत्ने बेलामा हामी प्रार्थना कसरी गर्ने भन्ने विषयमा यदि तपाईहरू कन्फ्युज हुनुहुन्छ भने आजको यो विषयवस्तु एकदमै महत्त्वपूर्ण हुनेवाला छ। त्यसैले यदि तपाईहरू यो विषयवस्तुलाई सुन्न चाहनुहुन्छ भने सुरुदेखि अन्तिमसम्म रहनुहोला। अब लागौँ ढिला नगरिकन आजको विषयवस्तुतर्फ। विशेष गरी यहाँ साँझ सुत्ने बेलाको लागि शक्तिशाली प्रार्थना कसरी गर्ने भन्ने विषयवस्तुलाई आज तपाईको बीचमा प्रस्तुत गर्दैछौँ र यसमा हामीले बाइबल पद र व्याख्यासहित हामी पुरा रूपले तपाईहरूलाई अर्थपूर्ण ढङ्गले सिकाउने प्रयास गर्नेछौँ। पहिलो कुरा, हामी प्रार्थना गर्दै गर्दा शान्त मन र नम्र हृदयले परमेश्वरको सामु जानु पर्दछ। सुत्नु अघि मन शान्त पारेर परमेश्वरको उपस्थितिमा जान एकदमै आवश्यकता छ। त्यसको लागि हामीलाई भजन सङ्ग्रहको पुस्तक 46:10 पदले भन्छ, शान्त रहो र जान कि म परमेश्वर हो। त्यसकारण दिनभरिका चिन्ता, डर र थकानलाई छोडेर परमेश्वरमाथि भरोसा राख्नु नै प्रार्थनाको लागि पहिलो कदम हो। त्यसकारण यदि तपाईँ हाम्रो मनमा चिन्ता छ, डर छ, थकान छ भने पहिलो कुरा हामी भजन सङ्ग्रह 46:10 पद अनुसार हामी शान्त रहन आवश्यकता छ र हामी परमेश्वरलाई त्यो जुन डर छ, हाम्रो मनमा चिन्ता छ अनि हाम्रो मनमा जुन चाहिँ विभिन्न हाम्रो मनमा चाहिँ समस्याहरू छ भनेपछि त्यो छोडेर हामी परमेश्वरमाथि भरोसा राख्नु एकदमै प्रार्थनाको पहिलो कदम हो भन्ने कुरा हामी यो वचनबाट बुझ्न सक्छौँ। दोस्रो कुरा, धन्यवादबाट प्रार्थना सुरु गर्नुपर्छ। जब हामी प्रार्थना गर्दै गर्दाखेरि हामीले परमेश्वरलाई धन्यवाद दिन एकदमै आवश्यकता छ। दिनभरि जोगाइदिनु भएको लागि धन्यवाद, आशिष दिनुभएको लागि धन्यवाद। र हामीले 1 थेसलोनिकी 5:18 पदलाई हामी हेऱ्यौँ भने सबै कुरामा धन्यवाद दियो, किनकि ख्रीष्ट येशूमा तिमीहरूका लागि परमेश्वरको इच्छा यही हो भनेर भनेको छ। त्यसकारणले धन्यवादले मनलाई नकारात्मकबाट मुक्त गराउँछ र परमेश्वरसँगको सम्बन्ध बलियो बनाउँछ। त्यसकारण हामी धन्यवादबाट प्रार्थना सुरु गर्नु एकदमै आवश्यकता छ। तेस्रो कुरा, पाप स्वीकार र क्षमा माग्नु। सुत्नु अघि हृदय सफा गर्नु अत्यन्तै महत्त्वपूर्ण हुन्छ। अब हामी हृदय सफा गर्नको लागि 1 यूहन्ना 1:9 पदलाई हामी हेर्नेछौँ। यदि हामी आफ्नो मनमा पाप स्वीकार्छौँ भने उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ, उहाँले हाम्रा पाप क्षमा गर्नुहुन्छ। त्यसकारण यसमा हामी विशेष गरी यो 1 यूहन्ना 1:9 पद अनुसार हामी के बुझ्न सक्छौँ भने प्रियजन, विशेष गरी हाम्रो जीवनमा रिस, दोष बोकेर हामी सुत्दा मन अशान्त हुन्छ। त्यसकारणले क्षमाले आत्मालाई हलुको बनाउँछ। त्यसकारण हामीले प्रभु समक्ष आफ्नो पापलाई स्वीकार गरेर हामी उहाँसँग क्षमा माग्न एकदमै आवश्यकता छ। अर्को कुरा, चौथो कुरा, रातभरि सुरक्षा र शान्तिको निम्ति पनि हामी प्रार्थना गर्नुपर्छ। जसमा भजन सङ्ग्रह 4:8 भन्छ, म शान्तिमा सुतेर निदाइनेछु, किनकि हे प्रभु तपाईँले मात्र मलाई सुरक्षित राख्नुहुन्छ। परमेश्वरसँग शरीर, आत्मा र मनको सुरक्षा माग्न एकदमै आवश्यकता छ। यो पदले हामीलाई यो देखाउँछ कि साँचो सुरक्षा परमेश्वरबाट मात्र आउँछ। त्यसकारण हामी भजन सङ्ग्रह 4:8 पद अनुसार हामीले साँचो सुरक्षा परमेश्वरसँग चाहिँ हामी माग्न एकदमै आवश्यकता छ। त्यसको लागि हामी रातभरि सुरक्षाको निम्ति र शान्तिको निम्ति हामी प्रार्थना निरन्तर रूपमा गर्नुपर्दछ। पाँचौँ कुरा, डर र दुष्ट विचार हटाइदिनको लागि पनि माग गर्नुपर्दछ। 2 तिमोथी 1:7 भन्छ, परमेश्वरले हामीलाई डरको आत्मा होइन, शक्ति, प्रेम र संयमको आत्मा दिनुभएको छ। यसमा हामीले राति डर, खराब सपना र नकारात्मक विचारहरू आउन सक्छन्। त्यसैले डर परमेश्वरबाट होइन, त्यसैले विश्वासले डरलाई हटाउन सक्छ।
त्यसैले हामी परमेश्वरलाई हामीले जहिले पनि डरको आत्माबाट होइन, शक्तिको आत्मा र प्रेमको आत्मा दिने परमेश्वर हुनुहुन्छ भने हामीले प्रार्थना गर्नुपर्छ। अर्को कुरा, चौथो कुरा, परिवार र भोलिको दिन परमेश्वरलाई सुम्पनु। 1 पत्रुस 5:7 भन्छ, आफ्ना सबै चिन्ता उहाँमाथि हाल, किनकि उहाँले तिमीहरूको ख्याल राख्नुहुन्छ। जब हामी सुम्पन्छौँ तब मनमा शान्ति आउँछ र निद्रा मिठो हुन्छ। त्यसकारण सबै चिन्ता उहाँको हातमा छोड्नुपर्छ र यही नै शक्तिशाली प्रार्थना हो। सातौँ कुरा, येशूको नाममा प्रार्थना अन्त्य गर्नुपर्छ, किनकि प्रार्थनाको अधिकार येशूको नाममा मात्र छ। त्यसकारण यूहन्नाको पुस्तक 14:13 भन्छ, तिमीहरूले मेरो नाममा जे माग्छौ म त्यो पुरा गर्नेछु। येशूको नाममा गरेको प्रार्थना शक्तिशाली र स्वीकार्य हुन्छ भनी हामी विश्वास गर्दछौँ। त्यसकारण अब हामीले विशेष गरी राति सुत्नु अघि हामीले प्रार्थना कसरी गर्ने भनेर विभिन्न तरिकाहरू हामी हेरिसकेका छौँ। पहिलो कुरा, शान्त मन र नम्र हृदयले परमेश्वरको सामु जानु। दोस्रो कुरा, धन्यवादबाट प्रार्थना सुरु गर्नु। तेस्रो कुरा, पाप स्वीकार र क्षमा माग्नु। चौथो कुरा, रातभरि सुरक्षा र शान्तिको प्रार्थना गर्नु। पाँचौँ कुरा, डर र दुष्ट विचार हटाइदिन माग गर्नु। छैटौँ कुरा, परिवार र भोलिको दिन परमेश्वरलाई सुम्पनु। सातौँ कुरा, येशूको नाममा प्रार्थना अन्त्य गर्नु भन्ने चाहिँ हामीले यो कुराहरूलाई बुझिसकेका छौँ। त्यस कारणले आजको यो वचनले पक्कै पनि यदि तपाईँहरूलाई साँझको प्रार्थना हामी कसरी गर्ने भनेर कन्फ्युजमा हुनुहुन्छ भने यो वचन एकदमै महत्त्वपूर्ण हुनेवाला छ। त्यसकारण अब आउनुहोस्, हामी साँझको सुत्ने बेलाको लागि शक्तिशाली प्रार्थना गरौँ है त। हे स्वर्गीय पिता, आजको दिनभरि मलाई जोगाइदिनु भएकोमा धन्यवाद। मेरा सबै पापहरू क्षमा गरिदिनु भएकोमा धन्यवाद। आज रातभरि मलाई, मेरो परिवारलाई सुरक्षित राख्नुहोस्। मेरो मनबाट डर, चिन्ता र अशान्तिहरू हटाइदिनुहोस्। भोलिको दिन पनि तपाईँको हातमा सुम्पन्छु। यी सबै प्रार्थना प्रभु येशू ख्रीष्टको नाममा माग्दछु। आमेन।